विश्वभरि नै सङ्गीतमा चाहिँ 12वटा नोटहरू मात्रै हुन्छ। ABCDEFG अनि ए को सार्प अनि सी को सार्प, डी को सार्प, एफ को सार्प र जी सार्प। 5वटा हाफ नोट र 7वटा फुल नोट गरिकन नेपालीमा चाहिँ 7वटा शुद्ध स्वर र अनि 5वटा कोमल स्वर गरिकन जम्मा 12वटा नोट। जति सङ्गीत नेपाली अथवा संसारभरि जति गीतहरू बन्छन् त्यही 12वटा नोटभित्र, त्यही 12वटा नोटको 12वटा बाँसुरी चाहिँ हाम्रो केशब शर्मा सरको लागि जापान पठाउन लागेको यो 12वटा बाँसुरी अनि यो hard cover bag small set बाँसुरी। यसमा चाहिँ 12वटै लिँदाखेरि एउटा यो जी सार्प बेसको बाँसुरी फ्रीमा आउने। म सबै बाँसुरी चाहिँ बजाएर चेक गर्दैछु। यो चाहिँ G sharp bass, G sharp small, बेसमा एउटा जी सार्प बेस र स्मलमा जी सार्प स्मलसम्म आउँछ। G sharp small, G sharp bass. प्रत्येक बाँसुरी बजाएर चेक गर्दैछु। हाम्रो केशब शर्मा सर चाहिँ आफै कुशल सर्जक पनि हुन्छ, गायक हुनुहुन्छ, सङ्गीतलाई एकदमै धेरै माया गर्नुहुने। जापानदेखि अर्डर गर्नुभएको यो 12वटा बाँसुरी अनि यो एक्स्ट्रा एउटा बाँसुरी, जम्मा 13वटा बाँसुरी छ। यो सबै बाँसुरी चाहिँ म बजाएर चेक गर्दैछु। यो चाहिँ जी सार्प बेस। सङ्गीतमा साधना गर्दाखेरि, अभ्यास गर्दाखेरि यो सुर कसरी प्र्याक्टिस गर्ने भन्नेको चाहिँ यो सुर पेटिका तानपुराबाट हो। स्केल कसरी प्र्याक्टिस गर्ने भन्ने चाहिँ त्यही सुर पेटिका चेक गरेर अनि मैले बजाइरहेको छु। यो चाहिँ जी सार्प बेस। अब जी सार्प स्मललाई बजाउँदा सेम स्केल हो, तर बेस ठुलो मोटो आवाज र सानो आवाज आउने। G sharp small, G sharp small पछि चाहिँ ए बेसको बाँसुरी। ए बेस पछि आउँछ। फुल सेटमा चाहिँ एउटा स्केलको दुई दुईवटा बेस ट्रेबल बेस ट्रेबल गरी आउँछ, तर स्मल सेटमा चाहिँ एउटा मात्र मैले स्याम्पलको लागि पठाइरहेको छु यो जी सार्प बेस र जी सार्प स्मलको। यो चाहिँ ए सार्प बेस बाँसुरी हो, ए भन्दा हाफ स्केल सानो हो। केशब सर तपाईँलाई पठाउनु लागेको है।
ए सार्प पछि आउँछ बी स्केलको बाँसुरी। तपाईले पढाउने बाँसुरी सबै बाँसुरी सुर चेक गरिरहेको छु। बी स्केल, बी को र ई को सार्प हुँदैन है, बी को र ई को सार्प हुँदैन सङ्गीतमा। बी पछि एकैचोटि सी स्केल आउँछ। सुरुमा मैले सिक्दाखेरि यो सी स्केलबाट सुरु गरेको थिएँ सिक्न। ल सी स्केल, सी स्केल पछि सी सार्प स्केल। ल केशब सर तपाईँले पठाउनु लागेको C sharp, C sharp, C sharp पछि आउँछ डी स्केलको बाँसुरी, डी। सरी, ई, ई पछि ए डी पछि डी सार्पको बाँसुरी, डी भन्दा हाफ स्केल सानो डी सार्पको बाँसुरी। यो सार्प चिन्ह हो यो चाहिँ, यो सार्प चिन्ह, D sharp, D sharp, D sharp पछि ई स्केल आउँछ, ई, ई स्केल, ई स्केल। ई पछि ई को सार्प हुँदैन, ई र ई स्केल र बी स्केलको चाहिँ सार्प हुँदैन भनेको छु। ई पछि आउँछ एफ स्केल, एफ स्केल, एफ पछि एफ सार्प स्केल, एफभन्दा हाफ स्केल सानो एफ सार्प स्केल बजाउँदैछु। F sharp, F sharp. ल, अनि मैले अहिले जी सार्पको चाहिँ जी सार्पको बेस ट्रेबल सुरुमै बजाइसकेको छु। अहिले चाहिँ यो जी स्केलको सानो बाँसुरी है। ल, मैले यो 12वटै बाँसुरी, 13वटै बाँसुरीको चाहिँ सुर चाहिँ गरेको छु। हाम्रो केशब शर्मा सरको लागि जापान पठाउन लागेको यो 12-13वटा बाँसुरी। जसले यो भिडियो हेर्नु भएको छ, तपाईँहरूलाई पनि चाहिएको छ भने चाहिँ 9803270216 मा वाट्सएप भाइबर गर्नुहोला। तपाईँहरूलाई म तयार गरेर पठाइदिन्छु। यो यतिले चाहिँ लगभग लगभग सबै यो गीतहरू भ्याउँछ। अझ योभन्दा ठुलो ठुलो बजाउनु मन लाग्यो भने चाहिँ फुल सेट अर्डर गर्नुपर्छ तपाईँहरूले। अनि यो चाहिँ स्मल सेट 12वटा सुरको 12वटा बाँसुरी केशब शर्मा सरको लागि जापान पठाउनलाई तयार गरेको। यसलाई चाहिँ यसको यो हार्ड कभर पामा राखेर सुरक्षित साथ काठमाडौँमा उहाँको मान्छेसम्म डेलिभरी गर्दैछु। Thank you Keshab sir, मेरो बाँसुरी अर्डर गरिदिनु भयो। बजाउनु होला, अभ्यास गर्नु होला है त। ल, यसलाई चाहिँ यसरी ट्याक्क बोक्ने झोलामा पठाउँदैछु।